सरकार, राजनीतिक दल र निर्वाचन आयोगको तयारी हेर्दा लाग्छ मंसिर 4 मा चुनाव हुनेछ। तर एकजना हत्याका आरोपीलाई गिरफ्तार गरेको न्युमा मुख्य राजनीतिक दल नै राजधानी उपत्यका बन्द गराउँछन् र नेकपा माओवादी सार्वजनिक रूपमै चुनाव विथोल्छौं भन्दै गरेको बेला चुनावलाई निष्पक्ष र शान्तिपूर्ण गराउन सरकारसँग के छ त तयारी? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आज हामी चुनावी सुरक्षाका बारेमा गृह तथा परराष्ट्र मन्त्री माधवप्रसाद घिमिरेसँग कुराकानी गर्दैछौँ। राजधानीमा तयार हुँदै गरेको आजको कार्यक्रममा करिब 40 जना सहभागी पनि यहाँ हुनुहुन्छ। शनिबार हामी यो कार्यक्रम रेकर्ड गर्दैछौँ। फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या आरोपी एकजनालाई गिरफ्तार गरेको विरोधमा नेकपा माओवादीले राजधानी उपत्यका बन्द गरेको छ र बन्दको बीचमा पनि सहभागीहरू यहाँ आइपुग्नु भएको छ। गृहमन्त्री माधवप्रसाद घिमिरेज्यू, तपाईँ झन्डै 29 वर्ष निजामती कर्मचारी भएर मुख्य सचिव जस्तो गरिमामय पदमा पुग्नुभयो। अहिले चाहिँ गृह र परराष्ट्र दुईटा महत्त्वपूर्ण मन्त्रालय तपाईँले सम्हाल्दै आउनु भएको छ। जिन्दगीमा मन्त्री पनि हुन्छु है कर्मचारी बाहेक भन्ने कहिले लागेको थियो कतै मनको भित्र कुनामा?
थिएन। म मन्त्री हुन्छु भनेर मैले कहिले सोचेको पनि थिएन, सपनामा देखेको पनि थिएन।
कागताली भर्नको कि अवसर?
अब यो एउटा अनौठो संयोग लागेको छ मलाई। मुख्य सचिवबाट निवर्तमान भइसकेपछि म आफ्नो ढङ्गले जीवन बिताइराखेको थिएँ र अहिले यो पदमा आएर काम गरिराखेको छु। यो मैले कहिले सोचेको थिइनँ।
कर्मचारी हुँदा धेरैजसो नेताकोमा जानु पर्यो, नेतालाई जिउ हजुरी पनि गर्नु पर्यो। अहिले त नेताहरू नै पक्कै तपाईँ कहाँ आइरह होला नि है जिउ हजुरी गर्दै।
म कर्मचारी हुँदा पनि कहिले नेताकोमा जी हजुर गर्न गइनँ र अहिले हामीले खास गरी राजनीतिक काम गर्ने सिलसिलामा दलका नेताहरूसँग समन्वय, परामर्श, छलफल, भेटघाट हामी गर्छौँ।
तपाईँहरूको सरकार चैतमा बन्दाखेरि सके जेठमा नभए ढिलोमा असारसम्म संविधान सभाको अर्को चुनाव गर्ने भन्ने थियो, अब चाहिँ मंसिर 4 मा भन्ने छ। मंसिर 4 मा चाहिँ पक्कै हुन्छ त चुनाव?
मङ्सिर 4 मा पक्का चुनाव हुन्छ। म यहाँहरू सबैलाई र तपाईँको कार्यक्रम मार्फत म सम्पूर्ण नेपाली दाजुभाइलाई, दिदीबहिनीलाई म आश्वस्त गर्न चाहन्छु, संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ।
के छन् आधार तपाईँहरूसँग त्यसो भए?
अहिले सबै राजनीतिक दलहरू चुनावको लागि तयारी अवस्थामा हुनुहुन्छ। केही राजनीतिक दलको असन्तुष्टि छन् र त्यसलाई पनि सम्बोधन गर्न सरकारले अनौपचारिक र औपचारिक रूपमा वार्ता गर्ने क्रम जारी राखेको छ। र दोस्रो आधार भनेको जनता। अहिले जनता चुनावको लागि तयार छन्। अहिले गाउँ गाउँमा तपाईँ जानुभयो भने चुनावको माहौल आइसकेको अवस्था छ। र तेस्रो, अहिले मिडिया, पत्र पत्रिका, एफएम सुन्नुभयो, टेलिभिजन हेर्नुभयो भने समग्र रूपमा निर्वाचनको एउटा गतिलो वातावरण बनेको छ। र अर्को चौथो, खास गरी निर्वाचन सञ्चालन गर्ने निर्वाचन आयोग, उसले निर्वाचनको लागि आवश्यक पर्ने सम्पूर्ण तयारीहरू गरिसकेको छ। मतदाता नामावली अपडेट गर्ने काम निर्वाचन आयोगले सम्पन्न गरिसकेको छ। निर्वाचनको समय तालिका उसले प्रकाशित गरिसकेको छ। भन्दा समग्रमा निर्वाचन आयोगको तर्फबाट हुने कामहरू ज्यादै तदारुकताका साथ अगाडि बढेको छ। र अर्को विषय भनेको सरकार। सरकारले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नको लागि, एउटा विश्वसनीय निर्वाचन गर्नको लागि र निर्वाचन सुरक्षा व्यवस्थामा अहिले सरकार लागिरहेको छ। मुलुक अहिले निर्वाचनको लागि तयारी हालतमा छ, जनता तयारी हालतमा छ।
तपाईँले 5वटा आधारहरूभन्दा दोस्रो नम्बरमा जनता भनेर भन्नुभयो। अब जनता मतदाता यहाँ अगाडि हुनुहुन्छ, म उहाँहरूबाट जानु है त मन्त्रीजी।
ठिक छ।
त्यसपछि सहभागीहरू म तपाईँहरूको प्रश्न लिन्छु नि, चुनाव तपाईँहरूलाई चाहिँ कतिको लागेको छ, चुनावको सुरक्षाको मुद्दा
नमस्कार, म कल्पना काफ्ले एबिसी नेपालबाट। जुन यो अधिकारी दम्पतिको सम्बन्धमा अपराधीलाई समातिएको छ, उहाँको विषयलाई लिएर आज बन्द भयो भनेपछि कसरी हामी विश्वस्त हुन्छौँ कि निर्वाचन हामी गराउन सक्छौँ भनेर?
आश्वस्त पारिदिनुहोस्।
यो मुलुकमा झन्डै एक दशकभन्दा बढी सशस्त्र द्वन्द्वको कारणले एक खालको एउटा मनोविज्ञान पैदा गर्यो कि सानोतिनो घटनालाई लिएर पनि बन्द गर्ने, हुलिचेत गर्ने र यसलाई व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको निश्चय नै। र सरकारले यी सबै कुराहरूलाई पनि ध्यानमा राख्दै र आगामी निर्वाचनमा हुन सक्ने बन्द, हडताल, चक्काजाम, अथवा अरू विभिन्न किसिमका आपराधिक क्रियाकलाप अथवा कुनै भनौँ न कुनै एउटा दल विशेष अथवा समूहले गर्ने बहिष्कार लगायतका कुराहरूलाई हामीले सूक्ष्म रूपमा अध्ययन गरेका छौँ, त्यसको विश्लेषण गरेका छौँ र त्यसको आधारमा हामीले निर्भयतापूर्वक निर्वाचन सम्पन्न गर्नको लागि हामीले एउटा योजना पनि तयार गरेका छौँ। सरकारको सबभन्दा पहिलो दायित्व कुनै पनि एउटा नागरिक आफ्नो घरबाट निस्केर मतदान स्थलसम्म पुग्ने र आफ्नो मतदान निर्भयताका साथ मताधिकार प्रयोग गर्ने र फर्केर ऊ घरमा आउने। अब त्यसको लागि तपाईँ घरबाट निस्किँदा र मतदान स्थलसम्म जाँदाखेरिका त्यहाँ के के अवरोधहरू आउन सक्छन्, कस्ता खालका समस्याहरू आउन सक्छन् र त्यहाँ मतपत्र खसाल्ने ठाउँमा कस्तो खालको परिपञ्च र व्यवस्थापन गर्नुपर्ने हुन्छ र सुरक्षित ढङ्गले घर आउन के गर्नुपर्छ, यी कुरालाई राखेर हामीले हाम्रो निर्वाचन योजनालाई केन्द्रीकृत गरेका छौँ।
मन्त्रीज्यू, तपाईँले त्यो त भन्नुभयो, त्यो त मङ्सिर 4 निर्वाचनको धेरै परको कुरो रह्यो। तीजमा माइत जाने चेलीबेटीहरूलाई निर्धक्क भएर माइत जान पो अप्ठ्यारो हुने हो कि भन्ने अवस्था आइसकेछ अहिले त।
अब यो मैले अहिले भर्खरै बुझेअनुसार चाहिँ 12 बजेदेखि यो बन्द पनि फिर्ता भएको
शनिबारको बन्द फिर्ता हुने कुरा।
भन्ने मैले अहिले बुझेको छु।
हस् मन्त्रीज्यू, त्यसो भए म अर्का सहभागीको फेरि प्रश्न लिन्छु।
नमस्कार, म सरस्वती सिलवाल, म बिसङ्गु नारायण बहुउद्देश्य सहकारी संस्थाको सचिव पनि हो। दुईजनाले बाटोमा सडकमा उभिएर चाहिँ नि बन्द बन्द भन्दैमा बन्द हुने देशमा हजुरले कसरी चाहिँ नि शान्ति सुरक्षा दिन सक्नुहुन्छ? र जुन हुन लागिरहेको आगामी चुनावमा चाहिँ हामी जुन ग्रामीण महिलाहरूको लागि आफ्नो भोटको चाहिँ मतदानको चाहिँ नि निर्धक्कसँग प्रयोग गर्न पाउँछौँ कि पाउँदैनौँ र यसको लागि चाहिँ हजुरले कस्तो सुरक्षाको व्यवस्था गर्नुभएको छ?
नागरिकको सुरक्षाको सम्बन्धमा सरकारले सुरक्षा निकाय र सुरक्षाकर्मीबाट दिने सुरक्षा एउटा हुन्छ, त्यसको लागि हामी तयारी नै छौँ। र सँगसँगै हामीले राजनैतिक दलहरूलाई पनि हामीले के आग्रह गरेका छौँ भने कि निर्वाचनलाई सहज र सरल ढङ्गले लैजानको लागि उहाँहरूले पनि त्यो वातावरण सिर्जना गर्नु पर्यो।
तर केही दलहरूले त चुनाव हुन दिन्नौँ, सार्वजनिक रूपमै हामीसँग हतियार छन् र त्यो चाहिँ चुनाव विरोधी काममा प्रयोग गर्छौँ भनेका छन् नि त।
राजनैतिक कुनै पनि राजनैतिक दल अथवा कुनै पनि नागरिक अथवा कुनै समूह विशेषले यो निर्वाचन म गर्न दिँदिनँ भनेर भन्नु त्यो मलाई लाग्छ अहिलेको हाम्रो संवैधानिक व्यवस्था र कानुनी व्यवस्थाको विरुद्धमा त्यो भनौँ न एउटा बर्खिलाप हो भन्ने मलाई लाग्छ एउटा कानुनी हिसाबले। र दोस्रो कुरा एउटा हामीले जुन नागरिक सर्वोच्चताको कुरा गर्छौँ, नागरिक सर्वोच्चता कहाँबाट प्राप्त हुन्छ? नागरिक सर्वोच्चता त्यो निर्वाचनबाट मात्रै प्राप्त हुन्छ कि नागरिकले आफ्नो मताधिकार प्रयोग गरेर आफ्ना प्रतिनिधिहरू छनौट गर्ने र त्यो प्रतिनिधिहरूले संविधान बनाउने। त्यस कारणले कुनै पनि दल विशेषले अहिले निर्वाचनमा नजाने भन्ने कुराहरू म कल्पना गर्न सक्दिनँ। जसले अहिले निर्वाचनको विरुद्धमा जान्छु भनेर यदि कसैले भनेको छ भने त्यो सरासर त्यो चाहिँ नागरिक सर्वोच्चताको विरुद्धमा जाने हो, त्यो लोकतन्त्रको विरुद्धमा जाने हो, बहुदलीय प्रतिस्पर्धाको विरुद्धमा जाने हो र खास गरी नागरिक र राजनैतिक एउटा हक अधिकारको विरुद्धमा जाने कुरा हो। त्यस कारणले कुनै पनि जिम्मेवार राजनीतिक दलले त्यो गर्नुहुने छैन र गर्न हुँदैन भन्ने सरकारको अपेक्षा हो।
गर्न त हुँदैन, तर जसले चाहिँ हामीसँग हतियार छ हामी चुनाव विरुद्ध प्रयोग गर्छौँ भनेको छ, के गर्नुहुन्छ तपाईँहरूले उहाँहरूलाई?
अब यदि कसैले हामीसँग हतियार छ र त्यो हतियार चुनावको विरुद्ध लक्षित हुन्छ भनेर कसैले भन्नुभएको छ भने त्यो गैर कानुनी भनाइ हो। राज्यले ती विषयहरूलाई कानुनी हिसाबले सम्बोधन गर्नुपर्छ, त्यो राज्यको दायित्व र राज्यले गर्छ।
तपाईँले पक्कै सुन्नुभयो होला, नेकपा माओवादीको सचिवले नै हामीसँग हतियार छ, चुनावको विरुद्धमा हामी प्रयोग गर्छौँ भनेर भन्नुभएको छ।
यदि उहाँले त्यो भन्नुभएको हो भने त्यो आपत्तिजनक विषय हो। कुनै पनि दल, कुनै समूह र कुनै पनि राजनैतिक दलले राज्य विरुद्ध र चाहिँ लोकतन्त्र र यो निर्वाचन लोकतान्त्रिक पद्धतिको विरुद्ध हतियार उठाउन पाइँदैन। त्यो सरासर
त्यसो भए उहाँलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ।
यो गृहमन्त्री अथवा सरकारले कारवाही गर्ने विषय होइन। स्वतः आफसे आफ हाम्रा कानुनी व्यवस्थाहरू त्यो स्वतः चाहिँ क्रियाशील हुन्छन्।
त्यसो भए एकैछिन म सहभागीकोमा जान्छु, यहाँ अगाडि हुनुहुन्छ।
नमस्कार, म उद्धव बास्कोटा भक्तपुरबाट आएको।
अब यो चुनावको विषयमा गृहमन्त्रीज्यूलाई एउटा प्रश्न चाहिँ, अब असोज 10 गतेलाई चाहिँ उम्मेदवारी दर्ताको जुन निर्वाचन आयोगले तालिका निकालेको छ, त्यो बेलामा यो उम्मेदवारी दर्ताहरू गर्ने विषयमा शान्ति सुरक्षाहरू अलिकति राम्रो हुनुपर्ने बेलामा तपाईँ चाहिँ राष्ट्रसङ्घीय महासभामा भाग लिनलाई 4 गते नै अमेरिका जाँदै हुनुहुन्छ। सुरक्षाको मुख्य जिम्मेवारी तपाईँमा हुँदा भएको समयमा यो जानु कतिको उपयुक्त हुन्छ, के छ यस विषयमा?
यो संयुक्त राष्ट्रसङ्घको साधारण सभा प्रत्येक वर्ष हुने एउटा महत्त्वपूर्ण सभा हो र यसको लागि हामीले समयमै निर्णय लिनुपर्ने हुन्छ र यो अहिले एउटा सैद्धान्तिक रूपमा सरकारले निर्णय लिइसकेको अवस्था छ। किनभने यो कुनै एउटा सेमिनारमा, कुनै सम्मेलनमा भाग लिन जाने विषय होइन, एउटा राज्यले एउटा अन्तर्राष्ट्रिय फोरममा प्रतिनिधित्व गर्ने विषय हो, हाम्रो लागि ज्यादै महत्त्वपूर्ण विषय हो।
त्यही त कहिलेकाहीँ त्यस्तो फोरमहरूमा सरकार प्रमुख नगएर अरू प्रतिनिधि पठाएको उदाहरण पनि छ नि त नेपालमै।
तर सँगसँगै मैले भन्दैछु, तर सँगसँगै अहिले तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो हामीले पनि त्यसलाई एकदमै गम्भीरतापूर्वक लिएको अवस्था छ र सबै राजनीतिक जुन अहिले सहमतिको कुरा हामीले गरिरहेका छौँ, वार्तामा बोलाइराखेका छौँ र सुरक्षा व्यवस्थापनका विषयहरूलाई पनि हामीले अगाडि बढाइराखेको अवस्थामा छ। यी समग्रतामा यसको मूल्याङ्कन गरेर कुनै त्यस्तो असहज वातावरण चाहिँ हामीले सम्बोधन गर्नुपर्ने भयो भने यो अहिलेको चाहिँ निर्णय चाहिँ पुनर्विचार हुन्छ। त्यस कारणले म तपाईँलाई आश्वस्त गर्न चाहन्छु कि मुलुकलाई आवश्यक भएको भनौँ न महत्त्वपूर्ण घडीलाई हामीले त्यसलाई थातेर बाहिर जाने कुराहरू चाहिँ नआउन सक्छ र त्यो स्थितिको हामीले मूल्याङ्कन गरिरहेको अवस्था छौँ। र यदि कथम कदाचित कुनै समूह र कसैले बन्द गर्छ भने उम्मेदवारलाई सुरक्षित ढङ्गले आफ्नो उम्मेदवारी दिनको लागि हामीले अवलम्बन गर्नुपर्ने सम्पूर्ण उपायहरू सरकारले अवलम्बन गर्छ।
त्यस भएदेखि त्यही चुनाव हुन दिन्नु भन्ने दल नेकपा ड्यास माओवादीको दोलखा जिल्ला सेक्रेटरी प्रेम दर्नाल यहाँ अगाडि हुनुहुन्छ।
सरकार चाहिँ त्यसमा विश्वस्त छ।
प्रेमजी, अब तपाईँहरू के गर्नुहुन्छ त?
जनतामा व्यापक प्रश्नहरू छन्, शङ्का छन्, आशंका छन् कि यो चुनावबाट संविधान निर्माण हुन्छ कि हुँदैन। तर विडम्बनाको कुरा के भयो भने यो संविधान सभालाई हामीले नेपालीहरूले, नेपालीहरूको राजनीतिक दलहरूको हैसियतले निर्णय नगरिकन, निर्णय गरेको नभएर यो चाहिँ विदेशीहरूको ग्रान्ड डिजाइन र आयोजनामा सम्पन्न हुँदैछ। यो चुनाव वास्तवमा इलेक्सन होइन कि यहाँ सेलेक्सन हुँदैछ। यो देशलाई हामीले प्रष्टसँग भनेका छौँ, सिक्किमीकरण भुटानीकरणको वेतिर लगिँदैछ।
त्यही भएर तपाईँको पार्टी सचिवले चाहिँ हतियार चलाउँछौँ भनेको?
त्यसकारण यसलाई यो त सरकारले सैनिक लगाएर आदि इत्यादि सैनिकको यो सुरक्षा के के आदि इत्यादि बनाएर जसरी तपाईँको दमनको नीतिबाट आउने हो भने भन्ने टिट फर ट्याटको भाषामा त्यो कुरा भयो होला होइन। त्यो कुरा त यदि
त्यो त दमन होइन, मतदातालाई त सुरक्षित महसुस गर्दै मतदान केन्द्रसम्म त पुग्न पाउनु पर्यो नि।
होइन, मेन कुरा त यो चुनाव नै संविधान के उद्देश्यका लागि यो चुनाव गर्ने, यहाँ त चुनाव होइन, यो त वास्तवमा एउटा युद्धको तपाईँको चाहिँ होइन कुराकानी गरेको जस्तो देखिन्छ यहाँ पनि। अब र यसका
त्यसमा प्रेमजी, अब तपाईँले जे जे भने पनि मंसिर 4 मा चुनाव हुने पक्का पक्की छ, दलहरू त्यत्तिकै तयार छन्, सरकार पनि दृढ छ, अब के गर्नुहुन्छ त तपाईँहरू?
होइन ल मेरो सूचना पनि हेर्नुहोस्, त्यसैगरी सबै हामीले तपाईँको थाहा पनि पाएका छौँ। जनतामा पनि परेको छ के भने संविधानको ग्यारेन्टी गर्न अन्तर्वस्तुमा सहमति हुनुपर्छ र त्यसका लागि गोलमेज सभा हो भन्दा रात रात त्यसलाई उल्टाइयो। अहिले भनियो के भन्दाखेरि अब हामी शान्ति सुरक्षाका नाममा हामी सबै ठाउँमा चाहिँ मतलब सुरक्षा व्यवस्था कडा पारेका छौँ भन्ने अथवा व्यवस्था गरेका छौँ भन्ने कुरा आयो। हामीले चुनौती पनि दिएका छौँ, माओवादी पार्टी बिना यो देशमा संविधान सभाको चुनाव सम्भव छैन। यदि माओवादी पार्टी बिनाको संविधान सभाको कुरा गरिन्छ भनेदेखि गाउँ गाउँमा हामीले उम्मेदवारहरूलाई पनि हामीले कुरा गरेका छौँ र सरकारका मन्त्री, प्रधानमन्त्री अथवा कोही पनि तपाईँको चाहिँ यो उल्टो दिशातिर जनतालाई तपाईँको सिक्किमीकरण गर्नमा ल्याप्चे लगाउनका लागि लाने चुनावमा तपाईँको चाहिँ कोही पनि मन्त्री गाउँमा पस्न पाउनुहुन्न। जनताले त्यसलाई प्रतिकार गर्छ, प्रतिरोध गर्छ र जनताले के गर्छ भन्ने कुरा चाहिँ यो राज्यमा डिपेन्ड हुन्छ। राज्य कसरी प्रस्तुत हुन्छ, राज्य दमनमा आयो आदि गयो भने त्यो सशस्त्र
तपाईँले भने त जनता तपाईँ लाग्दो हो होइन, तपाईँहरू के गर्नुहुन्छ भन्न खोजे अब मैले चाहिँ।
अनि हामी त त्यसको लागि तयार छौँ। हामी आफ्नो सबै तयारी गरेका छौँ, हामी युवाहरूको तयारी गरेका छौँ, प्राविधिक तयारी गरेका छौँ।
के गर्ने तयारी प्रेमजी?
हामी के गर्छौँ भने जनताको अहिले म्यान्डेट यो होइन, जनताको म्यान्डेट भनेको राजनीतिक सहमति हो, राजनीतिक सहमति हो, चुनाव होइन, द्वन्द्व होइन। र राजनीतिक सहमतिका लागि यदि यो मतलब चाहिँ सरकार जाँदैन भने जसरी त्यसका लागि आउँछ हामी त्यसको प्रतिरोध गर्न तयार छौँ। र यो निर्वाचन
त्यसो भए एकैछिन, त्यसो भए प्रेमजी, मन्त्रीज्यू, अब उहाँहरू त चुनावी गतिविधि गर्न दिन्नु गाउँमा भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ त अब?
नेकपा माओवादी यो मुलुकको एउटा महत्त्वपूर्ण चाहिँ राजनीतिक शक्ति हो, हामीले भनेका छौँ। यो मुलुकमा संविधान सभाको निर्वाचनको लागि अहिले नेकपा माओवादी तपाईँहरू मध्येकैले लामो समयसम्म सशस्त्र द्वन्द्व, तपाईँहरूको भाषामा जनयुद्ध तपाईँहरू लडेर आउनुभएको र अहिले सरकारले के गर्दैछ?
तपाईँहरूको एजेन्डा संविधान सभाको निर्वाचन तपाईँहरूको एजेन्डा होइन र नेपाली जनताले आफ्नो हातले आफ्नो संविधान लेख्न पाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको होइन। त्यो संविधान सभाबाट मात्रै सम्भव छ भनेर तपाईँहरूले भन्नुभएको होइन। अब हिजो किन राजनीतिक दलहरूले, हिजो तपाईँहरू नै हुनुहुन्थ्यो संसदमा, तपाईँहरूले किन लेख्नु भएन? तपाईँले त्यसको जिम्मेवारी लिने कि नलिने? तपाईँले अहिले कसलाई औँला ठुणाउनुहुन्छ? कसलाई अहिले जिम्मेवारी अहिले चाहिँ तपाईँले दोष दिन पाउनुहुन्छ? त्यस कारणले तपाईँहरूले आफूले आफ्नो आत्मसमीक्षा गर्नुहोस् र हिजो तपाईँहरूले उठाएकै एजेन्डा संविधान सभाको निर्वाचन सरकारले गर्न गइरहेको अवस्था हो र यही संविधान सभाबाट जनताले आफ्नो भाग्य आफै कोर्न सक्छन्, संविधान लेख्न सक्छन् र यो मुलुकलाई अहिलेको राजनीतिक सङ्कटबाट हामी चाहिँ मुक्ति दिन सक्छौँ। जहाँसम्म चाहिँ सरकारको कुरा रह्यो, सरकार एकदमै व्यावसायिक सरकार हो, यो कुनै पार्टी विशेषको सरकार होइन। र अर्को तपाईँले उठाएको कुराहरू कि यो निर्वाचनबाट संविधान लेखिन्छ कि या लेखिन्न भन्ने कुरा तपाईँले उठाउनु भएको छ। हो, म मान्दछु हिजो झन्डै 4 वर्षसम्म संविधान सभाले आफ्नो कार्यकाल पुरा भनौँ न टोटल 4 वर्षको चाहिँ कार्यकालमा उसले संविधान लेख्न सकेन। त्यस कारणले हामीले भनेका छौँ राजनैतिक दलहरूलाई कि तपाईँहरूले हिजो संविधान सभामा जुन जुन विषयहरूमा सहमति भइसकेको छ त्यो सहमति भएका विषयहरूलाई तपाईँले प्रस्थान बिन्दु मान्न सक्नुहुन्छ। एक। दोस्रो, हिजो संविधान सभामा कतिपय चाहिँ शासकीय स्वरूप लगायतका चाहिँ एउटा मूलभूत सिद्धान्तहरूमा चाहिँ फरक मत छन्, ती फरक मतहरूको बारेमा पनि बहस गर्न सकिन्छ। र तेस्रो हामीले के भनेका छौँ भने 6 महिनाभित्र मस्यौदा निकाल्ने अथवा 1 वर्षभित्र चाहिँ संविधान निर्माण गर्ने, यस्ता केही कुराहरू राखेर राजनैतिक दलहरूले उठाएको पनि मैले सुनिरहेको छु, त्यो कुराहरू गर्न सकिन्छ भनेको। र एउटा त्यो कुरा छ भने अर्को चाहिँ हिजोको जुन एउटा भनौँ न एउटा लामो समयसम्म संविधान लेख्न नसकेको विषयबाट पनि हामीले पाठ सिक्नुपर्ने छ। अब मलाई लाग्छ अहिले धेरै अब अर्को त्यस म अर्को एउटा कुरा
त्यो त सबै कुरा रह्यो मन्त्रीज्यू, तर उहाँहरूको एउटा प्रश्न चाहिँ मन्त्रीहरूलाई, राजनीतिक दलहरूलाई, नेताहरूलाई हामी गाउँ छिर्न दिन्नौँ भन्ने उहाँको जुन भनाइरह्यो त्यसले त सुरक्षाकै संशय फेरि पैदा गर्यो नि त।
त्यो चाहिँ उहाँको चाहिँ त्यो लोकतान्त्रिक पद्धति र त्यो भनौँ न त्यो अनुरूपको चाहिँ आचरण होइन, हामी दिन्नौँ भनेर उहाँले भन्नुभएको छ। त्यो कुरा चाहिँ गैर कानुनी कुरा हो र मलाई लाग्छ त्यो कुरा कुनै पनि हालतमा जनतालाई चाहिँ मान्ने हुन्छ। यहाँ पनि जनता हुनुहुन्छ कि मैले जानेको कुरा र मैले गर्ने कुरा चाहिँ त्यो जनताको कुरा र अरूको कुरा चाहिँ जनताको कुरै होइन भन्ने त्यो धारणा राखिदिनु भएन।
एकैछिन त्यसपछि यहाँ अगाडि हुनुहुन्छ वीरगन्जमा बसेर पत्रकारिता गर्ने र स्तम्भ पनि नियमित रूपमा लेखिरहनु हुने चन्द्रकिशोरजी। चन्द्रकिशोरजी, तराईमा चाहिँ चुनावको सरगर्मी कतिको छ यो चुनावी प्रसङ्गमै कुरा गर्दा?
चुनावको माहौल बिस्तारै बन्दै गइराखेको छ, तर त्यो सदरमुकाममा छन्, बिस्तारै गाउँ छिर्ने क्रम बन्दैछ।
अर्को चाहिँ अब सुरक्षाको मुद्दा पनि तराईमा विशेष रूपमा उठ्ने गर्छ, त्यो चाहिँ कतिको जटिल वा अप्ठ्यारो छ अहिले?
विगतको चुनावमा पनि तराई सुरक्षाको दृष्टिकोणले जोखिम र मौलिक त्यहाँका समस्याहरू रहेका छन्। यतिखेर जो गृहमन्त्री हुनुहुन्छ उहाँको मधुमासकाल सकिसकेको छ, त्यसकारणले उहाँको समीक्षा गर्न सकिन्छन्। तराईको सन्दर्भमा र समग्र नेपालकै गृह व्यवस्थापनको सन्दर्भमा उहाँको सामर्थ्य भनेको प्रशासनिक पृष्ठभूमि हो। तर प्रशासनिक पृष्ठभूमि भएका गृहमन्त्रीले कानुनसम्मत तरिकाले व्यवस्थापनमा गर्नुपर्ने द्रुतता र निर्णयमा कठोरता जुन हुनुपर्थ्यो त्यसको अभाव छ। सँगसँगै उहाँको कमजोर पक्ष भनेको राजनीतिक पृष्ठभूमि नहुनु हो र राजनीतिक पृष्ठभूमि नहुँदाखेरि सुरक्षा व्यवस्थापन कोरा केवल प्रशासनिक व्यवस्थापन मात्र होइनन्, राजनीतिक इच्छाशक्ति, आत्मविश्वास र समन्वयको खुबी पनि हो। त्यसको पनि दुर्बल पक्ष उहाँमा छन्, त्यसले गर्दा गाह्रो पनि छन्। अर्को कुरा उहाँले भन्नुभयो कि मतदाता चाहिँ घरबाट निस्केर मतदान केन्द्रमा जाने र फर्किने, निर्वाचन चक्रको, निर्वाचन सुरक्षा चक्रको मध्यबिन्दु मात्र त्यो हो। प्रारम्भ, मध्य र समापन बिन्दु फरक फरक छन्।
तपाईँबाट जान्न चाहेको तराईमा चुनावप्रति, चुनावी गतिविधिप्रति अघिल्लोपल्टको संविधान सभामा जस्तै मान्छेहरूमा उत्साह छ कि कम छ कि के छ अहिले चाहिँ?
होइन, निर्वाचनप्रति बिस्तारै मानिसहरूमा स्वाभाविक चाहना बढ्दै गइरहेको छ। तराईमा सघन रूपमा जुन एफएमहरू खुलेका छन् र एफएमहरूले गर्दा जुन सूचनाको विस्फोट भएको छन्, त्यसले गर्दा नेताभन्दा बढी जानकारी र सूचना आम मतदातामा छन्।
अर्को एउटा चाहिँ तराईमा सङ्गठित रूपमै सशस्त्र गतिविधि गर्ने त्यस्ता समूहहरू थिए पहिला र त्योबाट चुनावमा अप्ठ्यारो पनि भएको थियो, अहिले चाहिँ कस्तो छ?
एउटा तराईमा विविधता छ, सघन आबादी छ, विभिन्न राजनीतिक शक्तिहरूको दृश्य र अदृश्य स्वार्थको अखाडा तराई हुँदैछन्। जुम्लामा केही भयो भने त्यसको प्रभाव काठमाडौँमा पर्दैनन्, तर तराईमा भयो भने पर्छन्। त्यसकारणले विभिन्न सामुदायिक जसले चाहिँ मूलधारको राजनीतिक विकासक्रम तिरोहित होस् भन्ने चाहना राख्छन्, ती पक्षहरू पनि सामुदायिक टकराव र तनाव होस् भन्ने चाहन सक्छन्।
त्यो एउटा जोखिम छ। त्यसको प्रति गृहमन्त्रीजीको सचेतता र सतर्कता हुनु भइराख्नुपर्छन्। पारम्परिक रूपमा बिहार र उत्तर प्रदेश जुन भारतको त्यहाँका चुनावका जुन विसङ्गत पक्षहरू हो त्यो पनि हामी कहाँ आइराखेको अवस्था हो। पहिलाको पनि चुनावको तथ्याङ्कले देखाउँछन्, त्यसको कसरी व्यवस्थापन गर्ने त्यो पनि हो। र तराईमा असन्तुष्टि रहने सशस्त्र समूहहरू जो शान्ति प्रक्रियामा छन् उनीहरू पनि आफ्ना कैयौँ असन्तुष्टिहरू राखिरहेछन् र बाहिरबाट पनि एउटा तराईको प्रमुख दल मधेसी जनअधिकार फोरमको कार्यालय महोत्तरीमै बम विस्फोट भयो हैन, मान्छे घाइते पनि भए। त्यसरी चाहिँ च्यालेन्ज गर्ने पक्षहरू पनि छन्, उनीहरूलाई कसरी चाहिँ निस्तेज पार्ने वा व्यवस्थापन गर्ने त्यो सवालहरू पनि छन्। यो जोखिमहरू छ।
मन्त्रीज्यूसँग केही न केही योजना त पक्कै होला है।
एकदमै, जस्तो अहिले उहाँले भन्नुभयो निर्वाचन पूर्वको तयारी पनि हामीले गरिरहेछौँ। किनभने निर्वाचन भनेको यो सरकार गठन भएदेखि नै हामीले चाहिँ निर्वाचनको लागि कसरी सुरक्षाको प्रत्याभूति दिन सकिन्छ, किनभने आज सरकारले तपाईँलाई सुरक्षा दिएको छ कि छैन, आज हुने एउटा दुईवटा घटनामा हामीले चाहिँ कानुन बमोजिम कारवाही गरेका छौँ कि छैनौँ, त्यसबाट पनि मान्छेले चाहिँ एउटा सुरक्षाको अनुभूत गर्ने वा नगर्ने विषय हुन्छ। त्यतातर्फ चाहिँ हामी एकदमै सचेष्ट छौँ। र अहिले तपाईँले भन्नुभयो कि यो भनौँ न राजनीतिक सरकार नभएको कारणले केही कमी कमजोरी भएका छन्। यो सुरक्षा र चाहिँ राजनीतिलाई सँगै राखेरै बिग्रिएको विगतमा सुरक्षालाई नितान्त प्राविधिक रूपमा हेर्नुपर्ने हुन्छ, तर त्यसलाई चाहिँ हामीले त्यो सुरक्षा चुनौतीलाई समाधान गर्नुपर्ने कुराहरूमा हामी प्राविधिक रूपले हेर्नुपर्ने हुन्छ। र त्यहाँनिर कहीँ तपाईँको राजनीतिक सहयोग चाहिन्छ भने हामीले बेला बखतमा त्यो राजनीतिक सहयोग पनि लिने गरेका छौँ। अहिले यो सरकार गठन भइसकेपछि कानुनको कार्यान्वयन गर्ने कुरामा कहीँ कसैलाई छुट छैन र हामी एकदम कठोरभन्दा कठोर र एकदम कडाभन्दा कडा कारवाही हामीले गरेको अवस्था छ। तर कहीँनिर चाहिँ कस्तो भनौँ, तपाईँको कुनै आपराधिक क्रियाकलापहरू अहिले हेर्नुहोस् होइन, गुन्डागर्दीका कुराहरू हेर्नुहोस् तपाईँले। यो सरकार गठन भएको पहिलो दिनमै मैले चाहिँ एउटा जति पनि डन भनाउँदाहरूको कार्य चाहिँ तपाईँको कारवाही सुरु मैले पहिलो दिनबाट गरेको छु। र अहिले तपाईँले हेर्नुभयो भने तपाईँ अब जस्तो वीरगन्जको कुरा गर्नुहोस्, तराईका जिल्ला गर्नुहोस्, पहाडका जिल्लामा गर्नुहोस्, अहिले तपाईँको गुन्डा र तपाईँले अर्कोलाई चाहिँ तर्साउने धम्काउने कुराहरू चाहिँ कम भएको हामीले चाहिँ पाएका छौँ। तर सरकारले चाहिँ यी सबै कुराहरूलाई जब अब हामी चाहिँ मोर अफेन्सिभ वेमा जानुपर्ने स्थिति पनि छ। हामीले सबै कुराहरू अब्जर्भ गरिरहेछौँ र सरकार सक्षम छ। सरकार चाहिँ जहाँनिर जहिले अफेन्सिभ हुनुपर्ने हो सरकार अफेन्सिभ हुन्छ। त्यो के को लागि? लोकतन्त्रको लागि, जनताको अधिकार सुनिश्चित गर्नको लागि, निर्वाचनको लागि, जसको माध्यमबाट हामीले तपाईँको संविधान लेख्ने र गणतन्त्रलाई संस्थागत गर्ने कुराको लागि। एउटा यो विषय म तपाईँलाई भन्न चाहन्छु, निर्वाचन मात्र होइन, ओभरअल सुरक्षा, शान्ति सुरक्षामा पनि सरकारले कुनै पनि हालतमा मलैजा गरेको छैन, कसैको अनुहार हेरेको छैन। र तपाईँको अहिले जस्तो भनौँ न चन्दा आतङ्क, जबरजस्ती चन्दा उठाउने, अरूलाई धम्क्याउने सरकारले छोड्दैन। मलाई विश्वास गर्नुहोस् र सरकारलाई विश्वास गर्नुहोस्।
चन्दा वा त्यस्तो खालको काममा गतिविधिमा संलग्नलाई समात्दा त तपाईँहरूलाई नै मन्त्री सरकार बनाउने पार्टीका कार्यकर्ता पर्ला नि, फोन आउला नि फेरि।
अब मलाई अहिलेसम्म कसैको फोन आएको छैन र मलाई लाग्छ यस्तो विषयमा फोन आउनु पनि हुँदैन र त्यो फोन आउँछ भन्ने मलाई चाहिँ लाग्दैन। खास गरी तराईको चाहिँ सुरक्षाको विषयमा योभन्दा अगाडि 118वटा सशस्त्र भूमिगत समूहहरू थियो, अहिले घटेर तपाईँको 20को तल आइरहेको छ एक्टिभ जो अलिकति क्रियाशील छ। हुन त यहाँ सुरक्षाका कतिपय कुराहरू म यहाँ अहिले सार्वजनिक रूपमा मैले भन्न पनि चाहदिनँ र हामीलाई उहाँहरूको चाहिँ भनौँ न सबै गतिविधि र यी सबै सूचनाहरू, किनभने इन्फर्मेसन सेयरिङ र यी सबै कुराहरूमा हामी चाहिँ सशक्त छौँ भन्ने हामीलाई लाग्छ। निर्वाचनभन्दा अगाडि नै, अहिलेदेखि नै, अहिले हामी प्री इलेक्सन पिरियडमा छौँ, त्यसको सुरक्षाको एउटा प्रणाली छ। निर्वाचनको चाहिँ तपाईँको 3 दिनको लागि हाम्रो एउटा सुरक्षा व्यवस्था हुन्छ, मैले अघि फोकस गरेको कुरा त्यो हो। र निर्वाचन सम्पन्न भइसकेपछि पनि परिणाम नआउन्जेलसम्मको र कहिलेकाहीँ परिणाम आइसकेपछि पनि त्यसप्रतिको चाहिँ प्रतिक्रिया दिने होइन, त्यसको चाहिँ रियाक्सन्सको कुराहरूलाई पनि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। सरकारको आफ्नो प्रयास छ, प्राविधिक कुराहरू छ, सँगसँगै समग्र नागरिक समाज, राजनीतिक दल, जनताले पनि त्यही किसिममा साथ दिनुपर्ने हुन्छ। हाम्रो त्यसमा पनि त्यत्तिकै आग्रह छ।
यो चुनावी सुरक्षा कुरा गर्दा नि मन्त्रीज्यू के गर्ने भयो चुनावको बेला? नेपाल प्रहरी मात्रै परिचालन हुने भयो कि म्यादी प्रहरी पनि राखिने भयो कि सेना पनि चल्ने भयो?
बेला बखतमा यो कुराहरू चाहिँ खुब उठाइने गरिन्छ होइन, सेना प्रयोग गर्छ कि सरकारले, यो गर्छ कि। मलाई लाग्छ हामीले खोजेको के हो? हामीले खोजेको सुरक्षा हो नि, एउटा भयरहित वातावरणमा चाहिँ निर्वाचन गराउने कुरा हो। र राज्यले भनौँ न कुन ठाउँमा कसले सुरक्षा दिने हो त्यसको पनि एउटा नीतिगत व्यवस्थाहरू छ, हाम्रो संविधान छ, कानुन छ, यी सबैलाई ध्यानमा राखेर सरकारले उपयुक्त ढङ्गले सुरक्षाको प्रत्याभूति दिन्छ।
त्यो भनेको सेना पनि चल्न सक्छ।
त्यस कारणले यहाँ होइन, त्यस कारणले सरकारसँग आफूसँग भएका भनौँ न संयन्त्रहरूलाई उसले उपयुक्त ढङ्गले, सही ढङ्गले कानुन बमोजिम कहाँ कतिखेर प्रयोग गर्ने भन्ने त्यो सरकारले हेर्छ।
म्यादी प्रहरी निर्वाचन आयोगले त प्रयोग गर्न हुन्न भन्ने के छ सरकारको धारणा चाहिँ?
अब यो म्यादी प्रहरीलाई अलिकति हामीले धेरै नकारात्मक ढङ्गले पनि लिएको मैले बुझिराखेको छु।
किनभने निर्वाचनको के हुन्छ भने तपाईँको निर्वाचनको एउटा भित्री एउटा इनर रिङ हुन्छ, त्यसपछि आउटर रिङ हुन्छ। तपाईँको सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि जहाँ मतदान हुने ठाउँ हो त्यसको सुरक्षा व्यवस्था चाहिँ फरक ढङ्गको हुन्छ। त्यसलाई ध्यानमा राखेर कतिपय भनौँ न तपाईँको म्यादी प्रहरी भनेको त्यहाँ लाइन लगाउनुको लागि मान्छे चाहिन्छ होला, कतिपय चाहिँ तपाईँको त्यहाँ वरिपरि अरू पेरिफेरल चाहिँ सुरक्षाको लागि चाहिन्छ होला। र हाम्रो अहिले सुरक्षाको अवधारणामा केही म्यादी प्रहरी चाहिन्छ, न्यूनतम रूपमा हामीले म्यादी प्रहरी पनि प्रयोग गर्नुपर्छ भन्ने हामीले तयारीका साथ अगाडि बढिरहेका छौँ। जस्तो अहिले
सरकारको धारणा त त्यो, तर निर्वाचन आयोगले त सार्वजनिक रूपमै म्यादी प्रहरी चाहिँ राजनीतिक दलबाट धेरै प्रभावित हुने भएले हुँदैन भनेर भन्यो नि त।
त्यस्तो मेरो चाहिँ जानकारीमा आइसकेको अवस्था छैन, किनभने त्यो म्यादी प्रहरीलाई पनि हामीले त्यसलाई भर्ना गर्ने, उनीहरूलाई तालिम दिने होइन। आखिर हामीले त्यहाँ म्यादी प्रहरी को हुन्छ, हाम्रो यही नागरिक मध्येकै कोही मान्छे हुन्छ र उसलाई हामीले सर्टेन कोड अफ कन्डक्टमा उसलाई चाहिँ अरू प्रहरीले उसलाई उसको निर्देशमा उसले काम गरेर आउँछ र उसले के काम गर्ने भन्ने उसको चाहिँ निश्चित उसको चाहिँ कार्यादेशहरू हुन्छ। त्यस कारण मलाई लाग्छ यसमा हामी धेरै संयमित, मतलब भनौँ न धेरै सशङ्कित हुनुपर्ने त्यो अवस्था चाहिँ देख्दिनँ।
अब कहिले गर्ने त? 70 दिन पनि बाँकी छैन अब चुनाव आउनलाई।
किनभने त्यो
अब एकैछिन त्यसपछि म फेरि सहभागीहरूमा जान्छु है।
नमस्कार, म विजया शर्मा भक्तपुरबाट, भक्तपुर बालकोटबाट। हामी चाहिँ यो निर्वाचनको लागि चाहिँ एउटा प्रजातान्त्रिक निर्वाचन पर्यवेक्षण समितिबाट चाहिँ पर्यवेक्षण गर्दैछौँ। अब अहिले यो चुनाव हुने नहुने दलहरूको बिचको खिचातानीमा हामी कति सुरक्षित भएर चाहिँ पर्यवेक्षण गर्न सक्छौँ, पर्यवेक्षणहरूको पनि के छ भनेर सुरक्षाको लागि चाहिँ सोध्न चाहन्छु।
हस्, छोटो
धन्यवाद।
अहिले प्रत्येक चाहिँ मतदान स्थलमा त्यो पर्यवेक्षण हुने कामहरू हुन्छ ताकि त्यो निर्वाचन सहज ढङ्गले र निष्पक्ष र स्वतन्त्र ढङ्गले गएको छ छैन भन्ने त्यो सुनिश्चितता गराउने निर्वाचन आयोगको धर्म हुन्छ, कर्तव्य हुन्छ र त्यसमा सरकारले त्यही किसिमको चाहिँ सहयोग पुर्याइराखेको अवस्था हुन्छ।
जवाफ दिइदिनु न।
र त्यसको साथसाथै जस्तो भनौँ न अहिले केही कुरा उठे नि, हामी चाहिँ निर्वाचन गर्न दिँदैनौँ अथवा यो गर्न दिँदैनौँ भन्ने कुराहरूको पनि पर्यवेक्षण हुन्छ। त्यस कारण तपाईँहरू ढुक्क भएर आश्वस्त भएर निर्वाचन क्रियाकलापहरूमा तपाईँहरू लाग्नुहोस् र राज्यले चाहिँ कितै किसिमको सहज र सुरक्षित वातावरण बनाउन चाहिँ तयार छ।
त्यसमा
म तपाईँलाई विश्वस्त गराउन चाहन्छु।
अरू सहभागीको पनि लिउँ, त्यहाँ अगाडि हुनुहुन्छ दार्चुलाका केही सहभागी है।
म महादेव बडु कश्यप, दार्चुला खलङ्गा घर हो। त्यहाँको हजारौँ बाढी पीडित व्यक्तिहरूमध्ये एकजना म पनि हो। र त्यहाँ तिनवटा महत्त्वपूर्ण घोषणाहरू गरिए। पहिलो कुरा, दार्चुला जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा गर्ने। दोस्रो कुरा, तत्काल राहतको लागि 50 करोडको व्यवस्था गर्ने। र तेस्रो कुरा, क्षतिको, व्यक्तिगत क्षतिको सरकारी मूल्याङ्कनपछि न्यायोचित राहत क्षतिपूर्ति वितरण गर्ने। यी तिनवटा कुराहरूमध्ये अहिलेसम्म जिल्लालाई सङ्कटग्रस्त जिल्ला औपचारिक रूपमा घोषणा गरिएको छैन। सरकारले दार्चुला जिल्लाको त्यो भयावह अवस्थालाई वर्षेनी बाढीबाट सामान्य क्षति भइरहने अवस्थासित जोडेर जिल्लालाई सङ्कटग्रस्त जिल्ला घोषणा नगरेको हो कि र यसैको कारणले क्षतिपूर्ति र राहत वितरणमा पुनर्स्थापनमा विलम्ब भइरहेको हो कि यो सङ्कटग्रस्त जिल्ला घोषणा नगर्नुको पछाडि के कारण हो, माननीय गृहमन्त्रीज्यूबाट एउटा कुरा यो जान्न चाहन्छौँ। अर्को कुरा, 50 करोडको जुन तत्काल घोषणा गरिएको थियो त्यो रकम के अवस्थामा छ र के को लागि घोषणा गरिएको, त्यो रकमसित पीडित पक्षहरूको के कस्तो सरोकार हुनसक्छ, सरोकार भएको छ। र अर्को कुरा, 3 महिना भइसक्यो पीडितहरू अहिले पनि विस्थापित छन्, अर्काको घरमा बस्न बाध्य छन्।
तपाईँ आफ्नो पनि घर बगेको हो?
मेरो घर बगेको छैन, जमिन गएको छ, तर घर बगेका 200
तपाईँले चाहिँ के के पाउनुभयो त? सरकारले राहत कार्यक्रम पनि त्यहाँ घोषणा गरेको थियो, राहत वितरण गरेको थियो।
मैले आफूले व्यक्तिगत रूपमा मैले कुनै दावा पनि गरेन, जग्गा मात्र गएको हुनाले घर जोखिममा छ, तर त्यही घरमा बसिरहेको हुनाले
अरू अरू घरै जाने
घरै जानेहरूले सुरु 35,000 तत्काल राहत स्वरूप 35,000 रुपियाँ पाए। त्यसमा पनि केही व्यक्तिहरू जसको सम्पूर्ण सामान पसल छ, सम्पूर्ण सामान गयो तर घर उनीहरूको थिएन, भाडामा थिए, तिनीहरूले पाएनन्। र कसैको लालपूर्जा आफ्नो थिएन, घर उनीहरू बसेका थिए, उनीहरूले आफूले घर बनाएका थिए, लालपूर्जा अरूको नाममा थियो, त्यो कानुनी अडचन आएर उनीहरूले त्यो 35,000 पनि पाएनन्। तैपनि त्यसमा पीडितहरू चाहिँ
अहिले बाटो चाहिँ त्यो पहिरोले त्यहाँ जोड्ने बाटो बिग्रेको छ भन्थ्यो, बाटो बनिसक्यो कि छैन?
त्यो बाटो बनेको छैन।
त्यसमा हस् एकैछिन म त्यसमा गृहमन्त्रीज्यूबाट जानु। एकजना पत्रकार लेखेका पनि थिए, घाम पनि अस्ताउन मात्र पुग्दो रहेछ सुदूरपश्चिममा त भनेर, तर तपाईँहरू त त्यहाँ अस्ताउनु पनि पुग्नु भएको रहेछ जस्तो लाग्यो उहाँको कुरा सुन्दा त।
तत्काल उद्धार र राहतको कुराहरूलाई सरकारले then and there हामीले त्यसलाई सम्बोधन पनि गऱ्यौँ र 50 करोडको एउटा राहतको प्याकेज पनि हामीले त्यहाँ घोषणा गरेका थियौँ। भवन लगायतका विषयहरूको पुनर्निर्माण पनि त्यसमा त्यो समावेश भएको अवस्था थियो र त्यो अनुरूप पुनर्निर्माणको कामहरू त्यहाँ सुरु गर्न खोजिएको छ।
तर अहिलेसम्म बाटो अझै मैले मेरो जानकारीमा भएसम्म अझै 2.5 किलोमिटर बाटो बन्न बाँकी छ। त्यसमा हाम्रो सडक विभाग लागिराखेको भन्ने कुरा पनि हामीले जानकारीमा लिएका छौँ र त्यसलाई जतिसक्दो छिटो त्यो बाटो बनाउनुपर्छ भन्ने सरकारको त्यसमा प्राथमिकताका साथ अगाडि बढिरहेको अवस्था छ। र अहिले दार्चुलाको जुन बाढी पहिरोले जुन समस्या लिएर आयो बाढीले, त्यसपछि मुलुकका अन्य भागमा पनि लिएर आयो त्यो समस्याहरू। त्यस कारणले अहिले सरकारले एकमुष्ट रूपमा यो बाढी पीडितहरूलाई दिने राहतको प्याकेज अहिले यसलाई अन्तिम चरणमा पुर्याएको छ। र यो हप्ता मलाई लाग्छ दार्चुलावासी र सम्पूर्ण अरू नेपालीहरू जसले जसले यो बाढी र पहिरोबाट क्षति बेहोर्नु भएको छ त्यसको लागि एउटा पुनर्स्थापनको प्याकेज म तपाईँलाई निश्चित रूपमै यहीँबाट भन्न चाहन्छु। कार्यदलले सिफारिस गरिसकेको अवस्था छ र सरकारले यो आउने हप्ता, आज शनिबार भयो, अब यही हप्ता यसपछिको हप्तामा त्यसलाई निर्णय गरेर हामी कार्यान्वयनमा ल्याउँछौँ।
हस् मन्त्रीज्यू, म एकजना सहभागीको त्यहाँ अगाडि लिन्छु। बैशाखी टेकेर आउनुभएको एकजना सहभागी हुनुहुन्थ्यो है, म तपाईँको लिन्छु है।
नमस्कार, मेरो घर चाहिँ धादिङ जिल्ला हो। मेरो नाम भूपेन्द्र मल्ल ठकुरी हो। हिजोको अवस्थामा खाना उपचार चाहिँ लिएर चाहिँ हर कुरा बन्देज गराइएको थियो कम्पनीमा। म बारम्बार हाम्रो नेपाल दूतावासमा मैले कुरा राख्न गएँ। कतारमा चाहिँ भएको जुन नेपाल दूतावासले मलाई सहयोग गर्न सक्नु भएन। मेरो क्वेसन,
भूपेन्द्रजी, तपाईँ के भन्नुभएको थियो दूतावास जाँदा? दूतावासले के गरेन तपाईँलाई र
दूतावासले चाहिँ मलाई जुन सहयोगको लागि मैले बारम्बार अपिल गर्दाखेरि गर्छौँ भन्नुभयो।
के विषयमा सहयोग थियो?
मेरो यो जुन दबाई उपचार भएन त्यसको लागि चाहिँ कतार सरकारलाई चाहिँ लेटर लेख्नु त भयो, तर त्यो लेटर चाहिँ कतार सरकारबाट म लिएर जाँदाखेरि जुन लेबर डिपार्टमेन्ट थियो त्यहाँ लिएर जाँदाखेरि त्यो पेपर लिएर जाँदाखेरि स्वीकार्य भएन। 6 चोटिसम्म धाएँ, नेपाल दूतावासमा पनि 6-7 चोटि धाएँ। किन त नेपाल दूतावासको के शक्ति नै नभएको हो अथवा नेपाल सरकारको शक्ति नै नभएको हो त्यहाँ? र नेपालको गृहमन्त्रीज्यू मार्फत
भनेको तपाईँ काम गर्ने कम्पनीमा दुर्घटना परेर कि घाइते हुनुभएको?
हजुर हजुर, के हो त यो?
ए हस् भूपेन्द्रजी, तपाईँको प्रश्न रह्यो। अब मन्त्रीज्यू, तपाईँले नै सम्हाल्नुहुन्छ परराष्ट्र मन्त्रालय पनि। यो परराष्ट्र मन्त्रालयसँग जोडिने राजदूतहरूको कतिपय गतिविधिका बारेमा कुरा गर्दा यो भाषा होइन, 100 किलोको बोरा बोक्न सिकेर आऊ भन्छन् कुनै राजदूत, कुनै राजदूत चाहिँ अमुक देश खुल्ला कारागार हो भनेर भन्छन्। के हो यो राजदूतहरूले गर्ने कार्य सम्पादन यस्तै हो कि?
मलाई लाग्छ त्यो कतारमा मात्रै होइन, कतिपय अरू ठाउँहरूमा पनि यस्ता खालका समस्याहरू उहाँहरूलाई भोग्नु परेको हाम्रो जानकारीमा आएको छ। जहाँसम्म मिसनहरू छन्, राजदूतावासहरू छन्, उहाँहरूले हाम्रा नेपालीहरूको हक हितको संरक्षण गर्ने विषयमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ र त्यो कुरा हामीले भन्दै आएका पनि छौँ। र कतिपय विषयहरूमा त्यो सम्बन्धित मुलुकको आफ्नो ऐन कानुन, त्यहाँका शर्तबन्देजसँग पनि हाम्रो मिसनमा काम गर्ने कर्मचारीहरूले एउटा समन्वय गर्नुपर्ने अवस्था हुन्छ। र त्यो हाम्रो पार्टबाट हुने लापरवाही अथवा त्रुटि त्यो ज्यादै गम्भीर पनि हुन्छ, त्यो नगर्न हामीले भनेका पनि छौँ। अब यस्ता
तर कतिपय त्यो देशमा गएर काम गर्ने त्यहाँ बस्ने नेपालीहरूले त त्यहाँको राजदूतको चाहिँ कार्य सम्पादन एकदम भएन, हामीलाई सुहाउँदो भएन भन्छन्। तपाईँले पक्कै सुन्नुभयो होला, त्यस्तोलाई केही गर्न सक्नुहुन्न तपाईँ?
तर एउटा कतिपय ठाउँमा भनौँ त्यस्तो क्षमता भएन भने हामीले उहाँहरूलाई सजग पनि गराएका छौँ, सचेत पनि गराएका छौँ। र म आफै अहिले परराष्ट्र मन्त्री भएर आइसकेपछि पनि मैले केही राजदूतहरूलाई हामीले स्पष्टीकरण पनि मागेका छौँ र त्यसको आधारमा उहाँहरूलाई हामीले सचेत पनि गराएका छौँ र यसमा हाम्रो ध्यान चाहिँ यथेष्ट रूपमा गएको छ।
त्यसमा म एकछिन सहभागीको त्यहाँ रातो टी सर्ट लाउने एकजना सहभागीलाई पनि हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
म पिताम्बर गौतम, नेकपा माओवादीको ट्रेड युनियनको मजदुर नेता हुँ। हामी भर्खरै हाम्रो पार्टीको निर्देशनमा चक्काजामको कार्यक्रमहरू गरेर यो ठाउँमा आउनु परेको छ। देशमा 10 वर्ष जनयुद्धमा दसौँ हजार मान्छेहरूको मृत्यु भएको छ र त्यो दसौँ हजार मान्छेहरू मर्ने बेलामा त्यतिखेरको आन्दोलनका नेतृत्व गर्ने नेताहरू, त्यतिखेरको सत्ता सञ्चालन गर्ने राज्यका मान्छेहरू, जस्तो 19 दिने जनआन्दोलनमा 22-24 जना शहीदहरूलाई पार्ने कमल थापा जस्ता मान्छेहरूको विरुद्धमा पनि सबैको मृत्यु भएका परिवारहरू अनसन बसेर अब हाम्रा हत्याराहरूलाई, हाम्रा छोरा मार्ने, हाम्रा दिदी मार्ने, हाम्रा बाउ मार्ने मान्छेहरूलाई कारवाही गर्नुहोस् भनेर के पुराना हत्याराहरू सबैलाई तपाईँहरूले समातेर कारवाही गर्न सक्नुहुन्छ? र यदि यसरी पुराना घटनाक्रमहरूलाई हामीले बिउताएर जाने हो भने, एक एक नेता कार्यकर्ताहरू समात्दै जाने हो भनेर एकीकृत नेकपा माओवादीले यो गिरफ्तारीको विरुद्धमा एउटा आन्दोलनको अभियान छेडेर अगाडि गयो भने के अब आउने संविधान सभाको निर्वाचनलाई हामीले सहज रूपमा अगाडि बढाउन सक्छौँ? गृहमन्त्रीज्यूलाई म क्वेसन गर्न चाहन्छु।
हस् पिताम्बरजी, म गृहमन्त्रीज्यूबाट जवाफ लिउँ।
एउटा जुन सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुनुपर्ने थियो समयमा। अब अहिले 4-5 वर्षसम्म भनौँ न तपाईँको विशेष शान्ति सम्झौतापछि पनि त्यो आयोग बन्न सकेन। त्यस कारणले त्यो संयन्त्रहरूलाई हामीले जति सक्दो छिटो बनाएर अहिलेको चाहिँ यो एउटा यसलाई सङ्क्रमणकालीन न्यायको व्यवस्थापनतर्फ जानुपर्ने आवश्यक छ।
चुनाव अगाडि नै बनाउनुहुन्छ त त्यसपछि त्यो संयन्त्र तपाईँले भनेको?
अब अहिले यो विषय मलाई लाग्छ सर्वोच्च अदालतले स्टे अर्डर गरेको कारणले त्यसमा सरकारले अगाडि बढ्न सकिरहेको अवस्था छैन। अहिले अधिकारी दम्पतिको सम्बन्धमा यो 9 वर्ष अगाडिको घटना हो र राष्ट्रिय मानव अधिकार आयोगले यसलाई अनुसन्धान अगाडि बढाउनु भन्ने आदेश दिएको कारणले यो विशेष एउटा भनौँ न उहाँहरूको चाहिँ आदेशको कारणले अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। यो बिचमा सरकारले उहाँहरूलाई आफ्नो अनसन तोडेर उहाँहरूलाई चाहिँ हामीले कम्तीमा बाँच दिनको लागि पनि आग्रह गरेको। मान्छेले कम्ती एउटा चाहिँ न्याय प्राप्तिको लागि उहाँहरूले सङ्घर्ष गर्नुभएछ भने कम्तीमा त्यो न्यायको अनुभूत गर्न पनि, किनभने अनुसन्धानको त एउटा त्यसको रिजल्ट आउँछ नि, त्यसको लागि पनि उहाँहरूले अनसन तोडिदिनुपर्छ भन्ने हाम्रो आग्रह हो।
मन्त्रीजी, फेरि अलिकति सुरक्षाकै प्रसङ्गमा आउँ। यो भारतीय आतङ्ककारी भनिएका टुन्डा र भड्कल चाहिँ नेपालमै पक्रिएर भारतलाई बुझाइयो भन्छन् नि, के हो?
त्यो मेरो जानकारीमा भएन, अब मैले पत्रपत्रिकामा त्यो पढेँ, तर जहाँ खै मेरो जानकारीमा आएको विषय त्यो रहेन।
त्यसमा के नेपाललाई बदनाम गराउन नेपालमा पक्रियो भनेर खबरहरूले छापिदिएका हुन् त?
अब त्यो थाहा भएन।
नमस्कार, म मणि काफ्ले। मैले गृहमन्त्रीज्यूलाई दुईटा कुरा अहिले नारायणजीले भर्खरै उठाउनुभयो, टुन्डा र भड्कलको कुरा। इन्डियाका मोस्ट वान्टेड सूचीमा रहेका मान्छेहरू नेपाल प्रहरीले पक्रेर इन्डियालाई बुझाएको हो भने त्यो के हो, त्यो कुन सन्धि अन्तर्गत गरियो त्यो पनि स्पष्ट हुनु पर्यो। होइन भने इन्डिया नेपाल सबैतिरको मिडियामा नेपालमा पक्रिएको भनेर यति आउँदा पनि तपाईँलाई अहिलेसम्म थाहा नहुनुको अर्थ तपाईँ यसबाट उम्किन चाहनुहुन्छ भन्ने हो, वा त हाम्रो स्टेटमा जसले पनि आएर अब आफूलाई मन परेका मान्छे गिरफ्तार गरेर लान सक्ने त्यो खालको मेकानिजम तपाईँहरू स्वीकार गरिरहनु भएको छ। यो कुराको जवाफ जिम्मेवार तरिकाले तपाईँले नेपाली जनतालाई दिनुपर्छ। अर्को कुरा, तपाईँहरूको सरकार गठनकै कुरालाई लिएर हेर्दाखेरि चुनाव गराउने कुरामा प्रतिबद्धताको कुरा जसरी तपाईँले व्यक्त गर्नुभयो, भरे मात्रै चार दलले बसेर नेकपा माओवादीसँग वार्ता गर्ने, गोलमेज सभा गर्ने, जेठमा चुनाव गर्ने भन्नुभयो भने त्यसमा यो सरकारले त्यो कुरा विरोध गरेर होइन हामी मङ्सिरमा चुनाव गर्छौँ भन्ने हैसियत र साहस राख्दैन, किनकि यो आफै एउटा पोलिटिकल निकाय होइन। तपाईँले अघि नै भन्नुभएको छ एउटा व्यावसायिक सरकार हो भन्दा तपाईँहरू त
तर कानुनी सरकार त हो नि, संवैधानिक सरकार हो नि, तपाईँले त्यो पनि नबिर्सिनुहोस्।
संवैधानिक कानुनी भए पनि ठिक छ, तर हेर्दाखेरि नेपालमा चार दलले अराएको कुरा गर्नका लागि तपाईँहरू केही समय त्यहाँ हुनुहुन्छ। चार दलले यो चुनाव सार्ने भन्दा सर्छ, नसार्ने भन्दा सर्दैन, गोलमेज सभा चार दलले भन्नुपर्छ भनेपछि तपाईँहरूको आफैमा जनताको प्रतिनिधित्व गर्ने नैतिक साहस त रहेन नि त। अनि नेपाल सरकारका जिम्मेवार मान्छेहरूले सेना प्रयोग गरिन्छ, पुलिस प्रयोग गरिन्छ भनेर विषयलाई चाहिँ अलि बढी प्रोभोक गरेर यसलाई अलिक क्लासमा लान खोजेको जस्तो हामी अनुभूत गरिरहेछौँ। यदि त्यस्तो हो भने यो आगामी निर्वाचन चाहिँ द्वन्द्वको एउटा सुरुवात हुनसक्छ, त्यसको सुरुवातकर्ता तपाईँहरू बन्न सक्नुहुन्छ। नारायण गोपालको गीत जस्तो मेरा यी अबजसे हातहरूले जे छोयो त्यही खराब हुन्छ, त्यस्तो नहोस्, हामी त्यही कामना गर्छौँ।
हस् मणिजी।
तपाईँको तिनवटा विषयको म जवाब दिन्छु। एउटा चाहिँ तपाईँले चाहे अनुसारको जवाफ दियो भने त्यो जिम्मेवारीपूर्ण हुने, अनि तपाईँहरूले चाहे अनुसारको तपाईँले सोचे अनुसारको जवाफ आएन भने त्यो चाहिँ गैर जिम्मेवार हुने कुरा होइन। जस्तो जुन कुरा नेपालमा भनौँ न पक्रेको मेरो जानकारीमा छैन भने त्यो नेपालमा नपक्रेको भयो। तपाईँले भनेकै कुरा मैले हँ भन्यो भने त्यो ठिक हुने, नत्र नहुने, यो कुराहरू चाहिँ तपाईँले पनि विचार गर्नुपर्छ।
तर गृहमन्त्रीज्यू, अखबारहरूले त ती व्यक्ति जो भारतीय आतङ्ककारी भनेका थिए ती त पोखरामा खुलेआम एउटा डाक्टरको भेषमा थिए भनेर लेखे त, तपाईँहरूलाई थाहा थिएन?
एक होइन, सुन्नुहोस् होइन, होइन अब बुझेँ। अब त्यो त त्यो अब मैले भनिरहेको छु मेरो जानकारीमा त्यो भएन र त्यो होइन भनेर मैले भनिरहेको छु भने अब त्यो उहाँहरूले भन्नु पऱ्यो एउटा कुरा होइन।
तर त्यो हुँदा तपाईँहरूले अनुसन्धान त गर्नु पर्थ्यो होला नि त गृहमन्त्रीज्यू।
सुन्नु न, सुन्नुहोस् न, कुन
अखबारहरूले नेपालमा थियो, नेपालबाट त्यहाँ गयो भनेपछि तपाईँहरूले अनुसन्धान गर्नु पर्दैन?
ठिक छ, त्यो अनुसन्धान गर्ने कुरा होइन, त्यसलाई चाहिँ थप त्यसलाई पुष्टि हुन सक्ने नहुने त्यो हामीले हेर्ने कुरा छ एउटा। अर्को दोस्रो कुरा, सरकारले भनौँ न सेना प्रयोग गर्छु होइन, हामी यो दमन गर्छु, द्वन्द्व निम्त्याउँछु भनेर कहिले भनेको छैन। कहाँ भनेको छ? बरु अहिले भर्खरै उहाँले सोध्दै हुनुहुन्छ तपाईँ सेना प्रयोग गर्नुहुन्छ भने सरकारलाई उत्तेजित गराउने ढङ्गले अहिले उहाँ नारायणजीले मलाई क्वेसन सोध्नुभयो, तपाईँ सोधिरहनु भएको छ र अरू अरू ठाउँमा पनि मलाई सोधिन्छ। त्यहाँ तपाईँहरूको मनोदशा के हो? सरकारले के भनिरहेछ भने सरकारले चुनाव सुरक्षित ढङ्गले गर्छु भनेर भनिरहेछ होइन। सरकारले चुनाव सुरक्षित ढङ्गले गर्नुको लागि सरकारसँग भएका विभिन्न अङ्गलाई उसले चाहिँ कानुनी ढङ्गले आवश्यकता अनुसार पऱ्यो भने उसले प्रयोग गर्छ भन्ने कुरा तपाईँले किन बुझ्न सक्नुहुन्न? के हुनसक्छ होइन?
तर गृहमन्त्रीज्यू, तपाईँले मानसिकता कुरा गर्नुभयो, निर्वाचन आयोगले म्यादी प्रहरी प्रयोग गर्नै हुँदैन भनिरहेछन् भने चुनाव साँच्चै तपाईँले भयरहित वातावरण गर्ने हो भने त सेना पनि प्रयोग गर्छ कि सरकारले भनेर एउटा नागरिकले सोच्नु र नागरिकको हैसियतमा नारायण श्रेष्ठले प्रश्न सोध्नु कुन अनौठो कुरा रह्यो र?
त्यसैले होइन, जस्तो अहिले होइन, त्यसैलाई जस्तो भनौँ न, उहाँले के भन्नुभयो भने सेना प्रयोग गरेर द्वन्द्व निम्त्याउने भनिरहेको छ नि, मतलब त्यो सुरक्षा निकाय प्रयोग गरेर द्वन्द्व निम्तिने मात्रै होइन। जस्तो अहिले भन्नुहोस्, तपाईँको मतपत्र बोकेर लिएर जानु पर्यो, तपाईँको भाइटल इन्स्टलेसनहरूको सुरक्षा गर्नु पर्यो, मतपेटिकाको ढुवानीमा प्रयोग गर्न सक्छौँ, कतिपय ठाउँमा तपाईँको हेलिकप्टरहरू प्रयोग हुनसक्छ, कतिपय ठाउँमा पेट्रोलिङ हुनसक्छ आवश्यकता अनुसार। त्यो सेनाको प्रयोग होइन, त्यसलाई चाहिँ त्यो चुनावमै सेनाको प्रयोग गर्यो भनेर चाहिँ त्यो लिने स्थितिको चाहिँ त्यसलाई त्यसरी तपाईँहरूले बुझिदिनु भएन, मेरो भनाइ त्यो हो। तपाईँले तेस्रो प्रश्न सरकारको कुरा गर्दै हुनुहुन्थ्यो। हेर्नु, सरकारलाई तपाईँले झन् भन्नु न, यो सरकार चाहिँ अहिले एउटा व्यावसायिक सरकार हो। निश्चय नै यो सरकार बन्दाखेरि पृष्ठभूमिमा चार दलको एउटा सिफारिस र त्यो अनुसार आयो त्यो प्रक्रियामा। तर त्यो भनेको मतलब चाहिँ तपाईँले भने जस्तै यो सरकारको चाहिँ चार दलको लाचार छाया मात्रै हो, त्यसको यो सचिवालय मात्रै हो भनेर तपाईँले बुझ्नुभयो भने त्यो गलत भनाइ हो। तर सँगसँगै हामीले एउटा बुझेको र तपाईँले पनि बुझ्नुपर्ने कुरा के हो भने मुलुकलाई सञ्चालन गर्ने राजनैतिक प्रणालीले हो। त्यो राजनैतिक प्रणालीभित्र को हुन्छ भन्दा राजनैतिक दलहरू हुन्छ र निर्वाचन प्रक्रिया के हो, नितान्त चाहिँ एउटा राजनैतिक क्रियाकलाप हो। त्यहाँ यो राजनैतिक विषयमा निश्चय नै सरकारले आफूले आफ्नो कुरा इम्पोज गर्ने भन्दा पनि सम्पूर्ण राजनीतिक दलहरूसँग छलफल गर्ने र एउटा चाहिँ त्यो राजनीतिक दलहरूलाई नै उहाँहरूलाई चाहिँ एउटा अग्रणी भूमिका तपाईँहरूले खेलिदिनुहोस् भन्ने त्यो रहन्छ। तर एउटा यो के होइन भन्दाखेरि हामीलाई अहिले भनौँ न संवैधानिक हिसाबले पनि हामीलाई कसैले के अरे मङ्सिर 4 को निर्वाचन सार्ने भनेर भन्छ भने सरकारले सार्दैन
त्यसभए जसरी पनि चुनाव गर्ने, नसार्ने मिति दलहरूले अनुरोध गर्यो भने पनि।
हो। मलाई लाग्छ दलहरूले अनुरोध गर्नुहुन्न भन्ने मेरो विश्वास छ। अहिले निर्वाचनको प्रक्रिया पछाडि धकेलिने भनेको चाहिँ राजनीतिक प्रणाली मुलुकको
अनि त्यो त सैद्धान्तिक कुरा हो कि मन्त्रीज्यू, तर हेर्नुहोस् न तपाईँहरूको गतिविधि, राजनीतिक दलहरूले सुरुमा 491 सदस्यका लागि संविधान सभाको चुनाव गर्ने भनेको थियो, पछि 585 भयो क्यारे, हुँदा हुँदै 601मै पुग्यो, त्यसमा तपाईँहरू लाचाप लगाइरहनु भएको छ। भनेपछि त यो मङ्सिर 4 को मिति पनि त दलहरूले लतारे भने त तपाईँहरू लतारिन बाध्य हुनुहुन्छ भन्ने देखिन्छ नि त प्रमाणहरूले।
म तपाईँलाई यसमा के भन्छु, अहिले हामीले गर्न गइरहेको चुनाव के हो भने अर्को संविधान सभाको निर्वाचन हो यो। र अर्को संविधान सभाको निर्वाचन भन्ने बित्तिकै हिजो के थियो त्यसको अर्को मात्रै हो।
ए त्यही भएर 601 नै अर्को हो भन्न खोज्नु भएको।
अहिले सुन्नुहोस् न, अहिले हिजो के थियो भन्दाखेरि हिजो कुनै एउटा चाहिँ समानुपातिक एउटा अनुपात थियो, त्यसलाई कम्तीमा पनि भनौँ न हिजोको त्यो अनुपात कायम राख्ने हो र भनौँ न जुन हिजोको जुन समावेशी एउटा पन थियो त्यसलाई चाहिँ हामीले कायम राख्ने हो। र त्यसको सँगसँगै हामीले अर्को भनिरहेको के हो भने कि मुलुकका सबै राजनीतिक दलहरू आउनलाई पनि हामी हिजोको स्थितिमा पुगौँ भन्ने हो।
तपाईँ मन्त्री बनेपछि केही संवैधानिक निकायहरूमा नियुक्ति त गर्नुभयो, तर भारत लगायत कतिपय देशमा राजदूत नियुक्त हुन सकेका छैनन्। कहिले हुन्छ त्यहाँ राजदूतहरूको नियुक्ति?
अहिले खास गरी हामीले न्युयोर्कमा स्थायी नियोग प्रमुख र मलेसियामा एउटा राजदूत नियुक्त गऱ्यौँ र हामीसँग भएको व्यवस्था के रहेछ भने कम्तीमा 50% राजनैतिक नियुक्ति गर्ने र 50% चाहिँ तपाईँको यो क्यारियर डिप्लोमेटबाट नियुक्ति गर्ने व्यवस्था रहेछ। र अहिले राजनैतिक दलहरू उहाँहरूको भनाइ के रह्यो भन्दाखेरि कि अब 50% सरकारको तर्फबाट नियुक्ति भइसकेको छ, अब बाँकी 50%को हकमा चाहिँ उहाँहरूले क्यान्डिडेट दिनुपर्ने त्यो विभिन्न कारणले उहाँहरूले दिन सक्नु भएन होला। तर हामीले उहाँहरूलाई के भनेका छौँ भने अब अरू देशको प्रचलनलाई हेर्दाखेरि यो 50-50 को जुन पुरानो फर्मुला छ त्यसलाई परिवर्तन गरौँ। जस्तो अहिले भनौँ न कतिपय मुलुकहरूमा राजदूत पद खाली छ, जस्तो अब हाम्रै छिमेकी मुलुकमा तपाईँको भारतमा खाली छ। अब त्यहाँ मेरो चाहिँ आग्रह के पनि थियो भने होइन यसमा क्यारियर डिप्लोमेटबाट पठाउँ भन्ने पनि थियो, तर होइन त्यहाँ राजनीतिक नियुक्ति गर्नुपर्ने हुन्छ भनेपछि स्वत
भारतमा त मन्त्रीज्यू, भारतको प्रसङ्गमा त भारतले तपाईँको नाम पनि मागेको थियो के अरे राजदूत हुन, र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यसबारे चर्चा पनि चलाएको थियो कि यो चुनाव भइसकेपछि तपाईँ नै जाने त होइन नि राजदूत बनेर भारत?
अब त्यो मलाई लाग्छ मैले यो अघि सुरुमै भने तपाईँलाई होइन, मैले यो मन्त्री पनि यो आश गरेको पद थिएन, मैले हिजो पनि राजनीति गरेको थिइनँ होइन, अहिले पनि म कुनै राजनीति गर्ने व्यक्ति होइन। मलाई लाग्छ यो पदबाट निवर्तमान भइसकेपछि पनि म राजनीति गर्दिनँ। त्यस कारणले मैले भनिरहेको छु कि हामी र मलाई अब एउटा मन्त्री भइसकेको मान्छे फेरि राजदूतमा जान उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ।
मैले राजदूत हुने कि भने राजनीति त होइन। होइन, नेपालमा त प्रधानमन्त्री भइसकेको मान्छे राजदूत भएका दृष्टान्तहरू छन्।
विगतमा त्यो थियो, त्यो छोडिदिनुहोस् न, हिजो कसले के गर्यो भन्ने कुरा अर्कै कुरा हो। म गर्दिनँ, म गर्दिनँ, म तपाईँलाई अहिले पब्लिकली भनिरहेको छु।
ल त्यसो भए मन्त्रीज्यू, तपाईँको मन्त्रालयका केही विभागहरू त रित्तै हुने गरी कर्मचारी अख्तियारले समात्दा छन् क्यारे, के भयो हो?
अब यो हेर्नुहोस्, यदि गलत कामहरू कहीँ हुन्छ भने त्यो कारवाही हुन्छ। मलाई लाग्छ अब त्यसमा हामीले अरू मान्छेहरू पठाएका छौँ र कानुन बमोजिम काम हुनुपर्छ।
नेपालका धेरैजसो राजनीतिक नेताहरूले भन्छन् काम गर्न निकै अप्ठ्यारो छ, किनभने कर्मचारी प्रशासनले हामीलाई सघाएनन् भनेर भन्छन्। प्रशासकहरू चाहिँ राजनीतिक नेतृत्वसँग दृष्टिकोण भएन, त्यही भएर देश उन्नति हुने गरी काम गर्न सकिएन भन्छन्। तपाईँ प्रशासकीय नेतृत्वमा पनि पुग्नु भएको र अहिले राजनीति गर्ने राजनीतिक नेतृत्वको ठाउँमा पनि हुनुहुन्छ, खास के रहेछ?
समस्या मलाई लाग्छ भनौँ न, कर्मचारी तन्त्रभित्र समस्या छैन, सब ठिकठाक छ पनि म भन्दिनँ। समस्या त्यहाँ पनि छन्, समस्या राजनीतिक तहमा पनि छन्। त्यस कारणले हामीले सुधार चाहिँ यो दुवै तहमा, राजनीतिक तहमा पनि सुधार गर्नुपर्ने छ भने मलाई लाग्छ कर्मचारी तन्त्रभित्र पनि त्यत्तिकै सुधार गर्नुपर्ने छ।
अन्तिममा फेरि चुनावमै फर्क्यौँ। मङ्सिर 4 मा चुनाव हुन्छ र चुनावी गतिविधि शान्तिपूर्ण निर्भयका साथ गर्न सकिन्छ, सरकारको तयारी छ होइन त?
म आफू विश्वस्त छु, स्थिति चुनौतीपूर्ण होला तर अन्यलग्रस्त छैन र हामीले अहिले निर्वाचनको विकल्पमा कुनै कुराहरू सोच्न सक्दैन भने
हस् मन्त्रीज्यू।
एउटा कुरा प्रश्न पारिदिनुपर्ने हो कि यो
हजुर चन्द्रशेखरजी।
निर्वाचन चाहिँ शान्ति प्रक्रियाको सहउत्पादन हो कि स्वाभाविक निर्वाचन हो? किनभने योभन्दा पहिला संविधान सभाको निर्वाचन हुँदाखेरि शान्ति प्रक्रियाको छायामा भइराखेको थियो। त्यतिखेरका निर्वाचन आयोग र सरकार चाहिँ एउटा पक्षलाई चुनावमा समाहित गर्नको लागि कतिपय विधि व्यवस्थापनका पक्षहरूमा आँखा चिम्लेर गयो। त्यतिखेरका प्रमुख पदाधिकारीहरूले अहिले आएर त्यो कुराहरू सार्वजनिक गरिराख्नु भएको छ। अहिलेको यो संविधान सभा दोस्रो यो स्वाभाविक निर्वाचन हो कि कसैलाई इन्गेज गरेर जानुपर्ने र स्वाभाविकतालाई आँखा चिम्लनुपर्ने अवस्थाको अवस्था हो, त्यो प्रश्न आइदिनु पर्यो। जनताले यो खोजेको।
अहिलेको संविधान सभाको निर्वाचन यो मुलुकको अपरिहार्य आवश्यकता हो। त्यहाँ यो स्वाभाविक संविधान यो निर्वाचन हो, तर एउटा फरक छ, यो संविधान सभाको निर्वाचन हो। त्यस कारणले हामीले सबै राजनीतिक दल आइदिनु पर्यो र सरकारले भनौँ न यसमा हर तरहले आफ्नो तर्फबाट सहजीकरणको भूमिका खेल्न, समन्वयकर्ताको भूमिका खेल्न र यसलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न खुला छ र हामी गर्छौँ।
16 अर्ब रुपियाँ तपाईँको चाहिँ निर्वाचनका चुनावको लागि भनेर छुट्याइएको छ। संविधान बन्ने निर्माणका आधारहरू तपाईँको अहिले पनि यो सरकारसँग छैन, जनतासँग ती शङ्का छन्। यो शङ्काको निवारण नगरिकन तपाईँले संविधान सभाको चुनावबाट अर्को संविधान भएन भने, दिन सकिएन भने 16 अर्ब रुपियाँ खर्च हुन्छ, यहाँ तपाईँको द्वन्द्वको सिर्जना हुन्छ। यसको जिम्मा पनि तपाईँको चाहिँ होइन अहिलेको सरकार र यसको तपाईँका सञ्चालक र सूत्रधारहरू नै हुने कुरा हो।
मेरो भनाइ के हो भने एउटा टिप्पणी एउटा नागरिकको रूपमा, लामो सङ्घर्षपछि संविधान सभा पहिलो भयो, त्यसमा मोहन वैद्यजी निम्त्याउनु भयो, उहाँ चाहिँ बस्न चाहनु भएन, त्यत्रो समय खर्च भयो। एउटा नैतिक प्रश्न छ मोहन वैद्यजीप्रति। हो, अहिलेको राजनीतिक विकासक्रमप्रति केही प्रश्नहरू अनुत्तरित छन्, उहाँहरूको जिज्ञासा छन्, त्यसलाई औचित्यपूर्ण तरिकाले सम्बोधन सरकारले गर्नुपर्छ। तर पहिलो संविधान सभा जो लामो सङ्घर्ष र लामो कुर्बानीप्रति आएको थियो, मोहन वैद्यजी किन बस्नु भएनन्? यो नैतिक प्रश्नको जवाफ उहाँका कार्यकर्ता र स्वयं उहाँले दिनुपर्छ। जनताले यही खोजेको हो।
म प्रेमजीलाई त तपाईँले जवाफ दिइदिइहाल्नु।
म यसमा एउटा सानो कुरा,
ठिक छ, मन्त्रीज्यूको जवाफ सुनौ म।
मैले एउटा सानो कुरा, हिजोको गल्ती हामीले नदोहोऱ्याउँ। म तपाईँलाई फेरि एकचोटि भन्न चाहन्छु कि अहिले संविधान बन्ने सुनिश्चितता प्रक्रिया विधि तय गर्ने यसको वैधानिक थलो भनेको संविधान सभा हो। हामी संविधान सभाभन्दा बाहिर गएर हामी यसका उपायहरू खोज्न सक्यौँ भने हामी हिजोको नियति भोग्छौँ। तपाईँले अहिले भनेका जस्तै कुरा गरेर हामी बाहिर बाहिर यसका विधि प्रक्रिया कुरा गऱ्यौँ, अब त्यो नगरौँ। त्यस कारणले यस्ता मत मतान्तर, यस्ता विविध कुराहरू होइन, फरक मतहरूको छिनोफानो गर्ने निकाय भनेकै संविधान सभा हो। त्यस कारणले हामी संविधान सभाभित्र छिरेर अहिले तपाईँले भनेका जस्ता यी सम्पूर्ण समस्याका निकासहरू त्यहीँबाट निकाल्नुपर्छ भन्ने कुराहरू हामी विश्वस्त भयौँ भने यो मुलुकले निकास पाउँछ र संविधान बन्छ। त्यस कारणले अब तपाईँहरू पनि यसको छलफल गर्ने त्यो भनौँ न एउटा वैधानिक थलो भनेको संविधान सभा, त्यहाँभित्र जाउँ, बाहिर कुरा नगरौँ। हाम्रो यति मात्रै आग्रह। त्यस कारणले पनि यो मुलुकलाई संविधान सभाको निर्वाचन आवश्यक छ।
हस् मन्त्रीज्यू, म यहीँनिर टुङ्ग्याउँछु। आज हामीले चुनावी सुरक्षाका बारेमा गृहमन्त्री माधवप्रसाद घिमिरेज्यूसँग साझा सवालमा छलफल गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी भइदिनु भएकोमा गृहमन्त्री माधवप्रसाद घिमिरेज्यू यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। सबै यहाँहरूलाई पनि धन्यवाद।
र यो कार्यक्रममा उपस्थित सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।